संविधानको प्रारम्भिक मस्यौदा आएसँगै त्यसका सबल र दुर्बल पक्षबारे संविधान सभा र सडकमा पनि खुल्ला छलफल र आलोचना हुन थालेका छन्। मस्यौदामा धेरै समुदायगत अधिकार कटौती भएको गुनासो पनि छ। बन्न लागेको संविधानका प्रावधानहरूले प्रेस स्वतन्त्रतालाई पनि अङ्कुश लगाउने कोसिस गरेको भन्दै पत्रकारिता सम्बद्ध सङ्घ संस्थाका अगुवाले यस विरुद्ध अभियान थालनी गरेका छन्।
Hot News Express.
संविधानको मस्यौदामा विभिन्न जाति, वर्ग र पेसागत समुदायका अधिकार नसमेटिएको आवाज चर्किरहेको छ। तर ठूला भनिएका राजनीतिक दलका प्रमुख नेताहरू भने सैद्धान्तिक छलफलमा सहभागी छैनन्। असन्तुष्ट पक्षका आवाज रित्तो कुर्सीले सुनेझैँ लाग्दो दृश्य देखिन्छ संविधान सभामा। तथापि अरू विषय संविधान सभामा उठे पनि प्रेस स्वतन्त्रताको सवालमा भने सदनमा पनि कुरा नउठेको सरकारवालाहरूले गुनासो गरेका छन्। अन्तरिम संविधानले प्रदत्त गरेका प्रेस स्वतन्त्रता सम्बन्धी अधिकार मस्यौदामा कटौती गर्न लागि र प्रेस स्वतन्त्रताको अधिकारलाई कुण्ठित गर्न लागि उनीहरूको आरोप छ। नेपाल पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले पूर्ण प्रेस स्वतन्त्रताका लागि महासंघले अभियानगत रूपमा विभिन्न कार्यक्रम गर्ने र दबाब दिने बताए।
पार्लियामेन्टले कुनै पनि बेलामा नियन्त्रणको कानुन बनाउन सक्ने अथवा चाहिँ सरकार अनुदार परेको बेलामा चाहिँ सङ्कुचन वा नियन्त्रण गर्न सक्ने खतराहरू त्यसमा रहे। त्यसै गरी अरू व्यवस्थाहरू नियमनका नाममा पनि त्यस्तै खालको व्यवस्थाहरू रहे। यी व्यवस्थाहरूमा चाहिँ पुनर्लेखन हुनु जरुरी छ। पूर्ण रूपमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्छ। त्यो ग्यारेन्टी गराउनको निम्ति हामी पहिलो चरणमा अहिले यस व्यापक जनमत सिर्जना गर्न छलफलमा छौँ। यो छलफल चाहिँ हामी स्टेक होल्डरसँग, विज्ञहरूसँग, सभासदहरूसँग सबैसँग छलफल गरिरहेको छौँ। अब जति बेला चाहिँ संविधान सभाले औपचारिक रूपमा जनमत बुझ्नको लागि र प्रतिक्रियाको लागि ओपन गर्छ, त्यसपछि हामी हाम्रो औपचारिक प्रतिक्रिया चाहिँ संविधान सभाका अध्यक्ष र उहाँ मार्फत चाहिँ संविधान सभामा प्रस्तुत गर्न चाहन्छौँ।
प्रारम्भिक मस्यौदाको प्रस्तावनामा यसअघि पूर्ण प्रेस स्वतन्त्रता लेखिएकोमा हाल प्रेस स्वतन्त्रता उल्लेख गरिएको छ। त्यस्तै धारा 24 मा आम सञ्चारको हकको उपधारा 2 मा भने कुनै कुराले रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमको नियमन गर्न कानुन बनाउन बन्देज लगाइएको मानिने छैन भन्ने उल्लेख गरिएको छ। त्यस्तै धारा 668 को सङ्कटकालीन व्यवस्थाको उपधारा 9 मा राष्ट्रपतिले उपधारा 1 बमोजिम सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्दा त्यस्तो सो घोषणा वा आदेश बहाल रहेसम्मको लागि भाग 3 मा व्यवस्था भएका मौलिक हक निलम्बन गर्न सकिनेछ भनी उल्लेख गरिएको छ। यी प्रावधानहरूले स्वतन्त्र प्रेसमाथि खराब नियत पुष्टि गर्ने प्रेस चौतारी नेपालका अध्यक्ष राजेन्द्र अर्यालले बताए।
मस्यौदाको धारा 24 मा जुन हिसाबले प्रतिबन्धात्मक हिसाबले बन्देज लगाउने, रोक लगाउने वा अङ्कुश लगाउने र 268 सङ्कटकालीन व्यवस्थाको 9 मा जुन हिसाबले व्यवस्था गरिएको छ मस्यौदामा, त्यसले हामीलाई चिन्तित तुलाएको छ। हामीले अहिले अभियान सुरु गरेका छौँ, लबिङ गर्नेछौँ। हाम्रो अभियानमा सभासदहरूले र राजनीतिक दलका नेताहरूले साथ दिनुहुनेछ र यसका निम्ति हामीले प्रेस मैत्री संविधान निर्माणका निम्ति अभियान र लबिङ गर्नेछौँ। यदि यसले पनि सुनवाई भएन र सोच नै प्रेसलाई चाहिँ नियन्त्रण गर्ने सोच उहाँहरूमा रह्यो भने हामीले दबावमूलक अभियान पनि जारी गर्न बाध्य हुनेछौँ।
प्रेस चौतारी नेपालले सोमबार राजधानीमा आयोजना गरेको संवाद कार्यक्रममा बोल्दै क्रान्तिकारी पत्रकार सङ्घका अध्यक्ष गोविन्द आचार्यले प्रेस स्वतन्त्रताका हकमा राज्यले 2047 सालभन्दा पछि फर्कन खोजेको र कानुन बनाउने बहानामा नागरिकको मौलिक हक खोस्ने मनसायमा पुगेको आरोप लगाएका छन्।
यो मसौदामा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रत्यक्ष ढङ्गले अङ्कुश लगाउन खोजिएको छ र कसरी अङ्कुश लगाउन खोजिएको छ भन्ने कुरो त सबभन्दा पहिलो कुरो यो 47 सालभन्दा पनि पश्चातगामी खालको छ। कानुन बनाएर प्रेसले लेखेका विषयमाथि नियमन गर्ने भन्ने कुरा चाहिँ संविधानको धारा 24 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशमा स्पष्ट लेखिया छ। यस्ता कुरा 47 सालमा पनि लेखिया थिएन। त्यस्तै गरी प्रतिबन्धात्मक वाक्यांशमा धेरै कुराहरू खास गरी संयुक्त राष्ट्र सङ्घको विश्वव्यापी मानवाधिकार घोषणापत्रमा उल्लेख गरिएको व्यक्तिको हक र राष्ट्रको हितभन्दा बाहिरका कुरामा प्रतिबन्ध नलगाउने भनेर जुन भनिएको थियो, त्योभन्दा बाहिरका थुप्रै कुरा, झुटो समाचार लेख्यो भने, विभिन्न सङ्घहरूका बारे लेख्यो भने, यस्ता कुराहरू थुप्रै चाहिँ दर्जनौँ कुराहरूमा प्रतिबन्ध लगाउन सकिने भनेर राखिया छ।
प्रेस स्वतन्त्रताका सवाललाई संविधानमा समेट्ने बारे आयोजना गरिएको संवाद कार्यक्रममा सभासदहरू प्रकाश ज्वाला र जाकिर हुसेन, प्रेस काउन्सिल नेपालका अध्यक्ष पूर्णबहादुर कार्की लगायतले बोलेका थिए। कुनै पनि हालतमा प्रेस स्वतन्त्रता कुण्ठित हुन नदिनेतर्फ सबैले आवश्यक पहल गर्नुपर्ने वक्ताहरूको भनाइ थियो। हाल छलफलका लागि ल्याइएको भनिएको मस्यौदामा प्रेस स्वतन्त्रतालाई अङ्कुश लगाउने काइते भाषामा विभिन्न प्रावधान राखिएका छन्। संविधान निर्माणको अन्तिम चरणमा पुगेको भनिरहेका प्रमुख दलहरूले अन्ततः आफ्नो प्रतिकूलतामा नेपाली प्रेसको पुच्छर समातेर बैतरणी तर्ने अनि समस्याबाट पार भइसकेपछि भने प्रेस स्वतन्त्रतालाई नै कुण्ठित पार्ने किसिमको संविधान निर्माण गर्न खोज्नु सरासर बेइमानी भएको सरकारवालाहरूको बुझाइ छ। क्यामेरा पर्सन गगन अर्यालका साथमा एबिसी रिपोर्टर कमन देवान, काठमाडौँ।
Hot News Express.